गाइज, आज चाहिँ हामीहरू अब स्विमिङ हान्न जान लाग्छौँ र देख्न सक्नुहुन्छ यो चाहिँ के भन्नुहोस् तपाईँको ब्लगमा।
गाइज, स्विमिङ गर्न जान लाग्छौँ हामी चाहिँ। अनि त्यहाँ साउन्ड इफेक्ट गर्नु
आज
हामी चाहिँ ट्याक्कै स्विमिङ गर्न जान लाग्यो आज। पुरै भिडियोहरू देख्नु यहाँनिर साबुन
एउटा साबुन हानौँ,
साबुन छ।
एउटा 20 रुपियाँवाला साबुन देऊ भाइ। 50 के देऊ यार।
एकछिन फिसवाला छैन, फिसवाला।
यस्तो छ यता ठाउँहरू, लाइक हुन्छ नि ब्रो।
अब चाहिँ सिधै रिक्सा चढेपछि भेट गरौँला गाइज। त्यसपछि हामी चाहिँ स्विमिङमा पुग्छौँ, त्यहाँनिर देखाउँछु दुई तिनवटा भिडियो। अब के गर्ने होइन गाइज, क्यामेरा सामान नि आउँदैन कि गाइज यार। गाइज रिक्सामा नि बस्यो है हामी चाहिँ। नेपालगञ्जमा चाहिँ यो चाहिँ एकदमै फेमस हो क्या रिक्सा। काठमाडौँमा पठाउहरू हुन्छ नि त्यस्तै यहाँ नि रिक्साहरू एकदम भाडा नि महँगो हुन्न, अनि ठिकै हुन्छ होइन, महँगो चाहिँ होइन है, काठमाडौँभन्दा धेरै सस्तो क्या यहाँ भाडा, गाडी भाडाहरू चाहिँ। हामी पुग्न चाहिँ अब लगभग 15-20 मिनटसम्म लाग्छ होला। यहाँदेखि 2-3 किलोमिटर समथिङ छ टाढा, बढी होला है 3 भन्दा नि, एक्ज्याक्ट चाहिँ थाहा भएन होइन। ट्याक्क अब त्यहाँ पुगेपछि भिडियो देखाउँछु। हामी चाहिँ यहाँ पुग्यो है गाइज, हामी चाहिँ यहाँ पुग्यो गाइज। अब यहाँबाट पुग्न लाग्छौँ। अब चाहिँ हामीहरू हो
हामीहरू हो अब जान लाग्छौँ। बोल यार तेरो भ्लगमा।
यहाँबाट यसरी खिच्दाखेरि के अलिकति त्यो देखिँदैन क्या, म हामीले राख्नै हुँदैन नि त, क्यामेरा राख्ने बानी पऱ्यो होइन गाइज। ल यहाँ दाइले गल्लीबाट लिँदै हुनुहुन्छ, यहाँ साँगुरो गल्ली, एकदमै साँगुरो गल्ली छ यहाँ चाहिँ। उहाँ लजाइरह होला यार, लजाइरहेको छ यार बहिनीहरू। अनि म चाहिँ यहाँबाट चाहिँ अब यो साँगुरो गल्ली भयो। यहाँ बाटोहरू चाहिँ आउनलाई चाहिँ त्यति गाह्रो छैन। यहाँ नेपालगञ्जमा चाहिँ स्विमिङ हान्न बहुत मजा आउँछ क्या गाइज। काठमाडौँतिर अब चिसो हुन्छ अब भनेपछि अब त्यस्तो हुँदैन नि त, यहाँ गर्मी हुन्छ अनि दिनभरि पानीमा बस्दा पनि चिसो फिलै हुन्न क्या यहाँ। बाहिरै अब 35 डिग्री 40 डिग्री सेल्सियसको हुन्छ, अब धेरै गर्मी भयो भने त यहाँ 45 पुग्छ कि। अनि त्यही नेपालको त के अरे नेपालको सबैभन्दा गर्मी हुने ठाउँ हो नि त यो। अब अहिले चाहिँ वैशाख भएर अब त्यति गर्मी चाहिँ छैन अहिले। त्यही सबैभन्दा गर्मी चाहिँ सोल्टा भदौ असोजमा हुन्छ नि, भदौ असोजमा पानी पर्दैन नि त। अनि असार साउनमा चाहिँ गर्मी हुन्छ तर पानी पर्छ नि त, त्यो समयमा बादल हुन्छ आकाशमा। भदौ असोजमा पानी नै पर्दैन, त्यो गर्मी चाहिँ त्यतिखेर लास्टै हुन्छ कि, घमौरा आएर शरीरमा यत्रो यत्रो दाना उठेर गाह्रो छ क्या यहाँ बस्न। ल हामी चाहिँ पुग्यो है गाइज। अब यो धेरै टाइम चाहिँ लाग्दैन, लगभग 15, हामी बस्ने ठाउँ काठमाडौँदेखि यहाँ आउन त्यही 15 मिनट समथिङ लाग्छ। हिजो चाहिँ आउँदैछ है ठ्याक्कै, त्यहीँ बस्नु म ल।
लुगा जुत्ता प्याक गरी
ल आइज आइज। ए
लुगा जुत्ता प्याक गरी जान्छु चौकी डुल्नु, बोक्छु हल्का क्यास पनि, मलाई खानुपर्छ फेरि बासमती।
क्यास चाहिँ त्यो जेबमा छ।
ल लुगा जुत्ता प्याक गरी जान्छु
बनायो भने मैले नबनाउनु त चान्सै छैन।
चौकी डुल्न, बोक्छु हल्का क्यास पनि, नाम क्यास है साला पग्लो होइन।
क्यास छ गाइज। तपाईँ यहाँबाट इन्ट्री गर्नु, त्यहाँ चाहिँ बहुत ठुलो स्टेडियम छ फेरि, नेपालगञ्जको सबैभन्दा ठुलो स्टेडियम, फुटबल स्टेडियम। अनि त्यहाँ चाहिँ पहिला म चाहिँ गेम हेर्न आएको थिएँ। पहिला म कलेज पढ्दाखेरि अब केटाहरूले खेलौँ भन्थेँ, अनि अब घरको समस्याले गर्दा अलिकति खेल्नै पाएन कि मैले। अनि त्यही हो, अलिकति गाह्रै बित्यो क्या रमाइलो समाइलो त मेरो लागि अलिक गाह्रै थियो त्यतिखेर। कहाँनिर हो टिकट काउन्टर बिर्सेन मैले यार।
सिधा जानु सिधा।
अनि खेल्न पाएन, हेर्नु चाहिँ आइयो 11 12 पढ्दाखेरि।
नो पार्किङ। 11 12 पढ्दाखेरि त मजा थियो। पोखरी खाजा गरेर
अनि त्यतिखेर लास्टै आमा बिरामी है, अनि हस्पिटलमा जानुपर्ने, त्यही भएर गेम खेल्न पाइएन। अनि सरले नि ट्याक्कै मलाई खेल भन्थे।
हामी दुई मात्रै हुनु गरेको नआउँला होइन, फेरि आउँला नि त।
अँ के सोल्टा। अनि त्यतिखेरदेखि नै अलिकति अब त्यस्तै त्यस्तै भयो कि जिन्दगी नि। अब अहिले चाहिँ अलिकति फ्रिडम फ्रिडम त के हुनु, जिन्दगीमा कहिल्यै फ्रिडम होइन होइन साथीहरू, केटाहरूको जिन्दगी त झन् फ्रिडम हुन्न कि। ल टिकट काउन्टर पुग्यो, दुईवटा टिकट लिने हो हामी यहाँदेखि। दुईवटा टिकट दिनु न स्विमिङको। हजुर
620 शुल्क।
हामीले चाहिँ लग्यो होइन यो। अनि त्यहाँ अब जाँदैछौँ। यो लकरको चाबी हो, लकरको चाबीको चाहिँ 20 रुपियाँ रहेछ। स्विमिङको चाहिँ गाइस, स्विमिङको चाहिँ 300 हो है, अनलिमिटेड हो, फेरि दिनभरि जति गर्दा नि हुन्छ। यो चाहिँ इन्ट्री भयो स्विमिङको। अनि यहाँभित्र हो स्विमिङ। 21 कहाँनिर छ खोज त है, 21 ए 21 ए रहेछ। ल अब हामी चाहिँ लुगा चेन्ज गर्छौँ है।
प्याक गरी। अच्छा केटीहरू नै रहेछन् होइन, दामी मजा आयो आज चाहिँ।
स्विमिङ पुल चाहिँ ट्याक्कै यहाँ पछाडि बब्बाल छ, साउन्ड लागेछ कि नै
ए लाग्छ छैन अब बना।
बब्बाल छ यो स्विमिङ पुल नेपालगञ्जको। अब जस मजा आउँछ आज चाहिँ, मजा आउने चाहिँ देखिसक्यौँ हामीले, किनभने चाहिँ अब साथीहरूसँग हामी ट्याक्कै।
लड्कीहरू छन्। ल सोल्टा एक दुईवटा फोटो खिच मेरो।
गाइज यहाँ चाहिँ अलिकति कम छ गहिरो होइन, सोल्टा जा त। यहाँ चाहिँ अलिक कम छ कि माथि चाहिँ यति धेरै गहिरो छ यार गाइज। ए यहाँ यसको यति आउँछ, यो सबैभन्दा कम गहिरो। अनि भित्र यहाँ जाँदै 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 गर्दा यो जाँदै जाँदै गर्दा यहाँ चाहिँ झन् गहिरो हुन्छ कि यस्तो आउँदै गर्दा चाहिँ।
ल उता उता जाउँ है।
ऊ त्यहाँ चाहिँ ल सबैभन्दा गहिरो छ। म अब त्यहीँबाट हाम फाल्छु है गाइज। ठ्याक्कै ऊ चाहिँ आइरहेछ, प्लेन उडेरहेछ आकाशबाट। आइज न है, यसको हेरौँ हेरौँ हेरौँ। ल आइज माथि आइज माथि। अँ यहाँ यसको पुरै डुब्छ, उता माथि त पुरै डुब्छ। म माथि देखाउँछु गहिरो कति छ गाइज। धेरै गहिरो छ है कसम यार, यहाँ यति धेरै गहिरो छ होइन गाइज, के भन्नु अब यार। यहाँबाट मोबाइलसँग हिँडाइ भन्ने कुरा त भएन अब। ल सोल्टा चिसो धेरै।
Let's go.
Hello guys, subscribe for this guy है।
ल ल आइज न आइज, पुरै देखिरहेको। अँ बब्बा ल। अँ दामी दामी।
अब म यहाँबाट डाइभ हान्दैछु गाइज।
ल सिडान पनि फेरि।
गाइज अब म त्यहाँ चाहिँ हाम्रो त्यहाँबाट डाइभ हान्दैछु होइन, डाइभ भन्नाले सोल्टा। अब गाइज छैन त्यहाँ एकै पाराले गाई छ नि सोल्टा, यहाँ
अँ 12 फिट हो।
12 फिट गएर है गाइज यो चाहिँ।
तो गाइस कैसे हो आप लोग? अब म यताबाट उल्टी हान्न गइरहेको छु होइन, कस्तो लाग्छ?
तो गाइस कैसे हो आप लोग? ब्याकफ्लिप भन्न मुजी मोडर्न जमानामा यार, उल्टी सुल्टी
ल ब्ल्याक फ्लिक हान्न गइरहेको छु है। म गाउने टाइपको छु नि त अलिकति।
अलि उता नै टाउको क्या मुजी भाइरल भइदियो। क्या उल्टी हाने यार गाइस। ओइ खतरा ब्याकफ्लिप हानेछ, खतरा ब्याकफ्लिप हानिस् न यार। ओइ ब्याकफ्लिप कस्तो हान्छन् म देखाउँछु, आइज त रेकर्ड गर।
ल गाइस कस्तो लाग्यो, कस्तो हाने होइन?
म त ब्याकफ्लिप हान्नै हुँदैन यसलाई, म सिकाउँछु आइज ब्याकफ्लिप।
दामी लाग्यो, कस्तो लाग्यो त? ल
ब्याकफ्लिप भने थाहै छैन, ब्याकफ्लिप हान्छ यार।
ल यसले सिकाउँछ रे है, ब्ल्याक फ्लिक सिकाउँछ रे। ल उसले सिकाउँछ है ब्ल्याक फ्लिक। ल ल ल हान त तैँले हान त ल। अँ अँ अँ
तल लचक्क दिने होइन, लचक्क
अँ वाह दामी हान्यो नि। डुबे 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 डुबे।
यस्तो
ल गाइस हाम्रो ब्ल्याक फ्लिक कस्तो लाग्यो होइन, कमेन्ट गरौँ। जे होस् मेहनत गरेको थिएँ, स्ट्रगल हो यो चाहिँ।
ब्याकफ्लिप चाहिँ खतरा।
प्र्याक्टिस मेक पर्फेक्ट।
ओ my God guys, आज मौसम यस्तो छ कि म चाहिँ नेपालगञ्जमा म बिहान कस्तो दामी थियो यार।
म चाहिँ गएँ फेरि है। ल कति कति गइरहेको छ नोटिस गरौँ न है।
हिँड्दै जाऊँ ल, छोड म मोबाइल लिएर आउँछु, हिँड्दै जाऊँ है। यहीँ यत्रो छ, त्यहाँ त धेरै छ यार।
गहिरो रहेछ, गहिरो रहेछ रे।
गाइज
सेल्फीबाट बनाउन त गहिरो रहेछ रे, लास्ट गहिरो रहेछ।
लास्ट गहिरो रहेछ यार केटा हो।
हेर्न मामा म डुबाइरहेको थिएँ अघि।
नामी नामी नामी
नामी नामी ल नामी नामी नामी।
नामी नामी
म यस्तो हिँड्छु बनाइदिन्छु।
नामी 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 नामी।
मलाई राम्रै राम्रै नानी
वरिपरि चाहियो मलाई राम्री राम्री नानी, सिमसिमे पानी द बब्बाल दामी।
हो र यार।
उही हो उही हो, हेर्दै बस हाम्रो पार यस्तै हो हामी। य य य सोल्टा म देखिरहेको छु नि।
देखिरहेछस् त, देखिरहेछस्।
ल यो नामी नामी नामी, हाम्रो केटाहरू सबै नामी। यो चाहिँ दामी दामी नेपालगञ्जको पानी। घाम लाग्ला हामी पाएको छौँ है, कोही छैन, हामी दुई मात्र छ, सबै गइसक्यो नि। घाम जाने बित्तिकै सबै गइसक्यो गाइज, हामी पाक्यो नि त।
हामीहरू पाखेर भइगयो।
या या
भित्रै गर्मी छ मजा, बाहिरभन्दा त भित्रै मजा छ यार।
अँ के पानीभित्र चिसो छ, बाहिर चिसो छ नि।
जान्न म यार बाहिर। त्यो भयो हुन्थ्यो नि होइन।
नामी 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 नामी। यताउता चाहियो मलाई हाम्री राम्री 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 नानी। नामी नामी नामी, हामी केटाहरू सबै नामी
नामी नामी नामी नामी नामी।
मेरो केटाहरू।
सोडा यस्तै सेल्फीबाट एक मेरो मात्रै भिडियो बनाइदिएन।
हजुर ऋतुहरूमा ल त्यसमा कस्तो
यस्तै सेल्फीबाट म
ल यो सेभ गर्छु ल।
नामी
चलो हिँड्दै माथिसम्म जाऊँ न है, माथिसम्म जाऊँ है।
ल है, ल यता भनौँ न गाइज।
हामी कहाँसम्म डुब्छौँ है, कहाँसम्म डुबिन्छ, पुरै डुब्दासम्म हिँड्दै जान्छौँ है हामी। ल यो
ल हामीहरू चाहिँ जबसम्म डुब्दैनौँ तबसम्म हिँड्दै जान्छौँ।
गाइज यो चाहिँ त्यहीँनिर डुबिहाल्छ
मेरो हाइट चाहिँ अलिक सानो छ है, डुबिहाल्छु म चाहिँ।
गाइज, यो चाहिँ त्यहीँनिर डुबिहाल्छ है गाइज।
ल है कहाँसम्म डुबिन्छ जाने।
त्यहीसम्म जाने। नामी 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 कडै देखेन यार।
नामी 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 नामी।
नामी नामी केटा हो। ओ यहीँ त म चाहिँ ढल्ला ढल्ला लागिसक्यो, पानीको फोर्स लास्टै छ है गाइज।
हमारे घर पे हे हे प्रभु, हमारे घर पे डुबिहाल्ने त यार म त।
हे हरे कृष्ण जगन्नाथ परमानन्द। यो त डुबिहाल्यो गाइज, म त यहीँ डुब्न लागिसकेँ क्या। ऊ माथि त डेन्जर छ फेरि। ओ यहीँनिर मेरो यत्रो आइसक्यो कि पानीमा है, कसम यार। अब के गरेछ मैले खुट्टा टेकेको छु भुइँमा यी। अब खुट्टा चलायो भने त फ्याट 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 माथि आइहाल्छु नि त म। अब सक्क नामी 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 नामी, हाम्रो केटा सबै नामी नामी है नामी नामी
नामी छ अस्तिको आडे सुरु खाते बनाउने यार।
आडे सिरुपाते बिचबाट रेडियो पाके माइला भएको खुबी पनि देखियो। नपना ऱ्याम कि नमुना भेटियो। 4 versus 1 खेल्ने खुबी छ म रेडियो, शब्दको तीर यसको मुटुबाट छिडियो।
अब उल्टो हान्छु क्या म यस्तो। डुब्यो डुब्यो गाइस, त्यो डुबिरहेको छ त्यहाँनिर।
डुबे डुबिहालेँ म।
नामी नामी नामी, हाम्रो केटाहरू सबै नामी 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 नामी, हाम्रो केटाहरू सबै नामी। हात थाक्छ भने भ्लग बनाउँदाखेरि। अच्छा गाइज, कृष्ण जगन्नाथ परमानन्दम शिवराम यहाँ हेरौँ है गाइज।
नानी खानु।
मजा आयो, मजा आयो, बहुत मजा आयो, बहुत मजा आयो। जाऊँ उता एकछिन पसलतिर। छोटा ओइ मोबाइलबाट पे गर ल, त्यो चाहिँ भाडा चाहिन्छ नि त पछि होइन।
Kangaroo dance.
Kangaroo kangaroo dance अन्त उठ्दै उठ्दै जानु kangaroo guys, kangaroo dance, kangaroo हिँड्ने जस्तो गरौँ। यहाँ चाहिँ केही छैन फेरि, यहाँ चाहिँ यति छ है गाइज। कंगारू कंगारू कंगारू, गप गप गप। भिडियोमा अश्लील शब्द नबोले म। गाइज अब एकछिन है।
हेर यार,
हो नि यार, लाग्यो है लास्ट के भन्नु अब।
मौसमले साथ दिएन आज।
मौसम कस्तो भयो,
पुरै गर्मी भएको भए मजा आउने थियो नि, आज जाडो भइदियो।
पानीभित्र तातो, बाहिर झन् चिसो क्या अचम्म यार। पानी तताइरहेको थियो कि यार सायद यार, लास्ट तातो, पानीभित्र गयो भने तातो फिल हुने है, बाहिर आयो भने चिसो कि। लास्टै यार पेट दुखिरहेको छ यार। अब यहाँदेखि हामी लाग्नुपर्छ
घरतिर,
अब घरतिर जानुपर्छ अनि एकछिन सुत्नै पर्यो,
लाइभमा बस्नै पर्यो।
अनि लाइभ बस्नै पर्यो, अनि अलिकति पढ्नै पर्यो। अब इक्जाम आउन छ, अब क्यामेरा समात्न नै आउँदैन भने साँच्चै भने गाइज यार। ल गाइज हामी त्यहाँबाट निस्क्यौँ होइन। नेपालगञ्जमा चाहिँ यो चाहिँ एकदमै के अरे यो अटो रिक्सा काठमाडौँमा पठाउ हुन्छ नि त्यस्तै यहाँ रिक्साहरू एकदमै फेमस होइन। भाडा नि लास्टै सस्तो क्या यता, भाडा नि सस्तो अनि ट्रान्सपोर्टेसन चाहिँ एकदमै राम्रो छ यहाँ त। यहाँ चाहिँ आफ्नो सवारी साधन नभए नि फरक नपर्ने टाइपको छ यहाँ। यहाँबाट हाम्रो घर जान चाहिँ लगभग 15 मिनट लाग्छ होला। यो एक्लै नि भन्छ होइन, यहाँ एक्लै नि होइन,
अगाडि
चाहिँ एक्लै नि हो यो। यहाँबाट बागेश्वरी मन्दिर नै जान सकिन्छ है गाइस। दामी तिमी सुन्दर चाहिँ एकदम चलेको मार्केट हो यहाँको चाहिँ, फर्स्टै चलेको मार्केट हो। यहाँ ज्वेलरीहरू धेरै हुन्छ यसमा। आमा यो टेडीहरू त कस्तो फोहोर भएको छ, को किन्छ यार यो टेडीहरू, लास्टै फोहोर छ यार गाइज यताको यार।
यसलाई भन्छ साँडे।
यसलाई भन्छ साँडे। ठुलो मन्दिर चाहिँ यही हो। चप्पलहरू त्यहाँ एकदमै चप्पल जुत्ताहरू पाउँछ यता।
तपाईँलाई म सबैभन्दा नेपालगञ्जको अलिकति सस्तो मार्केट भने यही हो है। यहाँभित्र एकदमै सस्तो पाउँछ है सामान। 2000 भन्यो भने 1000मा दिन्छ घटायो भने। त्यस्तो मार्केट हो यो चाहिँ। हङकङ मार्केट भन्छ यसलाई। तपाईँहरू जहाँनिर बसे नि अटोलाई हङकङ मार्केट बागेश्वरीनिर पुऱ्याइदियो भने ट्याक्कै मार्केटमा पुऱ्याइदिन्छ अटोवालाले। अनि यो न्यु रोड साइड हो, यहाँ चाहिँ अलिक महँगो हुन्छ। यो चाहिँ एकदमै महँगो साइड हो यो चाहिँ नेपालगञ्जको। नेपालगञ्जको सबैभन्दा महँगो सामान पाउने भने यतै यही साइडमा हो। त्यो चाहिँ बागेश्वरी मन्दिरबाट स्टार्ट भएर बसपार्कसम्म हुन्छ यो न्यु रोड चाहिँ। चाहिँ गएको छैन म, यहाँ चाहिँ आएको छु। अनि मलाई चाहिँ सिने रोयल चाहिँ राम्रो लाग्यो यहाँभन्दा नि अलिकति। सिने रोयलमा अब नयाँ अब एडभान्स अब बस्ने ठाउँ नै राम्रो छ, अनि लग्जरियस फिल हुन्छ त्यहाँभित्र, लाइटिङहरू नै राम्रो छ त्यहाँ। अब यो चाहिँ बस पार्क पुग्न लाग्यौँ हामी चाहिँ। यहाँनिरको जग्गा यति महँगो हुन्छ गाइज होइन, लगभग यो 3-4 करोड पर्छ होला यो जग्गालाई मात्र। यो रोड छ नि त यहाँनिर, न्यु रोड भने एकदमै महँगो ठाउँ हो क्या यो नेपालगञ्जको। त्यो पानीमा स्विमिङ गऱ्यो भने आँखा पोल्छ यार। हो यहाँ हेर, यहाँ।
त्यो अस्ति उता चुरोट खाएको त्यो भेटेको थिएँ।
यहाँ पनि रहेछ त स्नुकर। यस्तै हो गाइज, यहाँ सोफाहरू हुन्छ। जे यो नेपालगञ्ज भनेको एकदमै सस्तो सहर हो कि यो, धेरै महँगो हुन्न यहाँ हरेक ठाउँमा। काठमाडौँ जतिको महँगो हुन्न यहाँ, पोखरा, काठमाडौँ, विराटनगर तिनीहरू भन्दा नि यो चाहिँ धेरै सस्तो के, एकदमै सस्तो मार्केट हो यो चाहिँ। नेपालगञ्ज भनेको सस्तो सिटी हो। यहीँनिर पनि धेरै डिफ्रेन्स छ कि नेपालगञ्जदेखि कोलपुरमा धेरै डिफ्रेन्स छ रेटहरू, तर यो चाहिँ एकदमै सस्तो, किनभने नाका नजिकै भएर सामानहरू पुरै नाकाबाट आउँछ क्या यहाँ। अब यहाँबाट बसपार्क रोड हो, यो चाहिँ बसपार्क रोड हो यो। यहाँबाट काठमाडौँ जाने गाडीहरू, अनि काठमाडौँ त के भन्नु अब सबै क्या नेपालभरि जहाँ जाने गाडी भयो भने यहीँ पाउँछ तपाईँहरूले। काठमाडौँ बसपार्कबाट लैजाऊ न यसलाई। अनि यो चाहिँ यहाँबाट भित्र गयो भने चाहिँ यो एउटा के हो त्यो खै के हो है थाहा भएन गाइज। म यहाँ बसेँ अहिले 8-10 वर्ष भयो यता नेपालगञ्जमा। अब बसाइसराई गर्दैछु गाइज म नि। गाइज यो चाहिँ काठमाडौँ बस पार्क हो यो चाहिँ। यो मन्दिरको भित्र चाहिँ काठमाडौँ बस पार्क, यहाँबाट भित्र जान सक्नुहुन्छ तपाईँ, ऊ त्यहाँबाट उता नि जान सक्नुहुन्छ।
यहाँबाट त भित्र भित्र।
अनि इन्ट्री यहाँ पनि छ एउटा। यो चाहिँ एक्जिट हो काठमाडौँ बस पार्कको यो एक्जिट। तपाईँहरू टिकट गर्न जानुहुन्छ भने यहाँबाट जाँदा पनि मिल्छ तपाईँहरूलाई। यदि तपाईँहरूसँग गाडी कुनै सवारी साधन छ भने उताबाट इन्ट्री गर्ने, यहाँबाट जानु मिल्दैन। तपाईँ पैदल आउनु भएको छ भने यहाँबाट पनि जानु मिल्यो। अब यहाँबाट माथि गई सूर्य गाउँ पुगिन्छ हाम्रो घरतिर। ल गाइज, आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ भन्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला गाइज, हामीलाई पनि सपोर्ट गर्नु न यार गाइज। हामी पनि त अब केही गरौँ न यार, हामी पनि त केही गर्ने सपना लिएर यस्तो गर्दैछौँ होइन, किन हामीलाई नि सपोर्ट गरौँ है गाइज। लाइक हानिदिनु, भिडियोलाई सेयर हानिदिनु, सब्सक्राइबहरू हानिदिनु। सब्सक्राइब बानी नपरेर सब्सक्राइब भन्न नि आउनु गाइज, के गर्ने अब त्यस्तै हो। Thank you, bye, good night. Good night होइन, गुड आफ्टरनुन एभ्री वान। म भ्लग अन्त्य गर्दैछु यहाँनिरबाट। रोड चाहिँ क्या दामी छ यार। ल गुड बाई।